कान्छी हेने केवारो। सुख र दुःखमा साथ दिने माक्सती कान्छी हेने केवारो। कोकमानु भन्ज्याङ सेल्लोक वाहाप्ले, कोकमानु भन्ज्याङ सेल्लोक वाहाप्ले, माक्सती कान्छी हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेल्लोक वाहाप्ले, कोकमानु भन्ज्याङ सेल्लोक वाहाप्ले, माक्सती कान्छी हेने निङवा इनेरो।
Kebekpa e भने ainsa mebegene Sakrati manjoge anglak bege. फेरि kebekpasang atto kebekpe. Papa mamale ritenang menda kewa.
जहाँसुकै पेका आयाम दुख फाइल पाङ्गे मेता मेम्बी।
जाऊ भनेको होइन, सक्दैनौ भनेर उता गएर बस पो भनेको त। तिम्रो चित्त त बा वइल कोखिङ ग्याप र वाबी थिएन बे।
चित्त दुख्छ त नि। बाउ आमा छोडेर त्यागेर यहाँ आएको छु। हेन्याङ के मेताइल अनि वा मिदुकिम्बी।
ए, हेन्याङ लुङा गिदुका बारे छ नि। थ्याङ हिमेले माङ पेङ्गे गोपा। तर अंगा था गत्तुङ बे। हेने थ्याङ ग्याले राङ वा फाङ्ना।
आयाले सबा क्याङा। थ्याङ उल्टो उल्टो काम गिजो। प्याटन आहुरो भाइल प्याजेन युरो आयु। सुम्बाक थुक्ते भाइल थाम बान के मेत्ता।
पान मेन्बा मेम्बे हौ। लुङवा दुक्ने आङ ना बेगे आङ युङे मेन्बा। चर्को पाराङ बिला आया लेरबा एकदम किनिसङ।
ए, के बाबी? ताजङ
मेखि मिन्जोक माल्लाङ मेन्नुना जोक माल्लाङ चाबा आखे आखे हो।
आज त साउने संक्रान्ति पनि हो, घरमा तेल पनि छैन, मसला पनि छैन, केही पनि छैन। हातमा चुरा लाउनु मन लागेछ, मेहेन्दी लाउनु मन लागेछ, केही छैन, के पो गर्नु हौ बाबै?
लेङ्रे, चाडपर्व त धनीहरूलाई रमाइलो होला। हामी गरिबहरूलाई त खेताला नगई बेलुका खानै पुग्दैन।
सबै गाउँभरि सबैको बुढीको हातमा नयाँ नयाँ चुराहरू छ, आफ्नो त सालै पछि लाउनु पनि पाउँदिनँ, कहिले लाउनु नपाउने रहेछु। के गर्नु? कति रहर लागेको छ लाउनु हातमा चुरा, मेहेन्दी। अरूकै हेरेर त चित्त बुझाउनु होला नि अब।
चुरा किनिदिने पैसा भए त पहिल्यै किनेर लगाइदिन्थेँ नि तिम्रो हातमा। अहिले बेलुका खाने चामल पनि छैन भन्छौ। बरु तयार हुव न।
हैन, तयार हुनु अरे, कहाँ जानुपर्ने र हौ?
होइन, तिमीले नै चामल छैन भन्छौ। अस्ति त्यो माथि सगुनेलाई सघाइएको थियो, चामल पनि माग्नुपर्छ, काम थियो भने काम पनि गरेर आउनुपर्छ।
हैन, संक्रान्तिको बेला पनि काम गर्नु र? झामल मात्रै मागेर ल्याउँदा हुँदैन र? आज त चाडपर्व हो नि त हौ, अनि काम नगरे हुन्न?
अब मन त छ नि, बाबिएको डोरी बाटेर यो सानो घरमा भए पनि बरको पात, पिपलको पात, खुर्सानी, अम्बकहरू झुन्डाएर मजाले लगाउने मन छ नि, तर के गर्नु लेङ्रे, खेताला नगई हुँदैन।
होइन हौ बाबै, आज त संक्रान्ति मनाउनु पर्छ, बल्ल बल्लको चाड। आज चामल मात्रै मागेर ल्याउँदा हुँदैन? भोलितिर सघाउँ, आज संक्रान्ति मनाएर घरमै बसौँ न हौ, कहिलेकाहीँ त।
आज काम नगरेर भोलि के खानु हौ? होइन, जाउँ काममा।
हाम्रो गाउँको युवाहरू के भएका कुन्नि? कसै कुलतमा लागेर भक्कु कमाइरहेका छन्, कसै बाजे बज्यूले जोडिदिएको सम्पत्तिले पुगेको छैन, सबै रिठाइदिएका छन्। अलिक राम्रा युवाहरू सबै खाडीतिर, अलिअलि सिधा बाला रहेको युवाहरू सबै कुलतमा। अब यो गाउँ कहिले सुध्रेला? झन्न माथिल्लो गाउँतिरको सगुनले लागु औषध दुर्व्यसनको अभियानै चलाएको छ। अब त्यो कुरा सबैले साथ दिए त राम्रो हुन्थ्यो नि। गाउँका मान्छेले कुरा बुझ्ने होइन क्यारे। आज ती सगुनले चलाएको लागु औषध दुर्व्यसनको कार्यक्रममा सबै युवा बुबा आमाले साथ दियो भने त एक दिन यो गाउँ पनि राम्रो सुध्रिन्थ्यो होला नि। होइन हौ सगुन, चुपचाप नबोली बसिरहेको छस् त, के भयो?
तपाईँको कुरा सुन्दा मन नै छोयो।
तपाईँ जस्तो यति धेरै गाउँको बारेमा सोच्ने मान्छे आजकल कम नै भेटिन्छ।
गाउँ हाम्रो हो, हामीले जोगाउनुपर्छ। एकजनाले सुरु गरेपछि धेरैजनाले सघाउँछन्।
म पनि साथ दिन्छु नि। कुलतमा फसेका दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाउन म पनि तपाईँको साथमा हुनेछु।
परिवर्तन एकजनाले हुँदैन, परिवर्तन त सबैजना मिलेर ल्याउने हो। होइन, तिमी त धेरै बेर पो अडेर बस्यौ, के सोचिरहेको थियौ कि के भन्नु खोजिरहेछौ?
भन्नु त धेरै थियो नि, तर छाडिदिनुहोस्।
मनको कुरा दबाएर राख्नु हुँदैन है। कहिलेकाहीँ मनको कुरा नि खुलेर भन्यो भने मन हल्का हुन्छ।
अहिले होइन हौ, अब समयले साथ दियो भने पछि भनिहाल्छु नि।
अब भन्नु मन लाग्दैन भने जबरजस्ती पनि छैन, जहिले भन्नु मन लाग्छ तहिले भन न त।
Gapobe? Hau gapobe? Aingo Saune Sakrati tho begeang बर पिपल तेला फे वादिक तु बिउरे कुयो इदाकिल लिपमाङ हिम खिङ बने वा।
Embe henego kimi miumbi thimbi ambe ki bugang yingwang ha.
लेछा नानीर गुम्बा मिम्बोङे वा ठस ठस इमलने चाहिले तैले फोमर नेम बनेबी।
थेमा लेछा नानी लेछा नानी लरियुङ बाबे। यहाँ आफूलाई एक दर्जन जन्माउँदा पनि चित्त बुझ्ला जस्तो छैन।
क्वे एक दर्जन के गत्तु हेने के गत्तु नि केबी लेछा सागो माले आसियाङ अनु साबोकपान हेङ्ब्रो लम सिबोङ हेन्दा सजिलो कि इतुबी। अरे 12 जना नान बातु तारजन के गत्तु ए लेछा गो मुस्किल वागो।
Angga gottung sba. Nga gottung ang lokse, nga bi niang hene ke gotchi. Neng nera atu ne ke gotchi. Lu bacha re, home embi.
क्वे के गत्तु बिहान बिहानै ओला ओला मेबारे ने बरु उथो हरा छिटो बेगे बर पिपल फे ओहा युरे प्याबना हेगे आयुरे आगो हिम्मो थेदेमा चोगुङ बता।
बर पिपल युरे के बातवा के दा जेंगो कुसिङ नितुङ। बिहा जोगे के बात तुन बि। थिलेङ बिहा जोगे के बात तुन बि। कोंगा मुमाल को दा जेंगे कुसिङ निपाम दे।
अलच्छिना हरामी बोकान।
ए दाजु भाउजू, आज पनि काममा पो आउनुभयो, बस्नु न।
काम नगरी चुलोमा आगै बल्दैन। गरिबको जिन्दगी के चाड के पर्व। काम नगरी चुलामा आगै बल्दैन। के गर्नु र बहिनी, गरिब परियो, के चाड के पर्व।
दाजु, आज त सङ्क्रान्ति पो त, काम नगरे हुन्न र?
हाम्रो घरमा सङ्क्रान्ति भन्दा पनि भोक प्यारो छ नानी।
ठिक छ दाजु भाउजू, अब नआउनु काममा आइहाल्नुभयो। अब आजको काम सिद्धिएर भरे घर जाने बेलामा सकेको सहयोग गर्छु नि।
हौ गा मुमे, हौ गा मुमे।
हौ।
फोइतिम फेते हो।
ए के गरी द्याबी खा फेत्तुङ।
हाले फेतना गा मुमे, आखिमेसा किसु बाबे।
फेत्तुङ भ्याउ। लो।
कन नुनु गफेलान सेन्देआङ तुबे kon angga idak libung.
Membe hene ain andi pheklar kebiang keba bi thebe. Nurika yamba kinjo kinta. Yo borel go phe ang daru tere ure kebing pan yo pipal go batena jamma tere ure kebing kebi pa. Ba hene go gennu nem ba kla ho.
Membe hau sak pujik chik mala renna. Ben kedengba wa angse sende phang hena bindba. Ailam samay ne phebe ho.
Membe samay sal phe bhailba jyaja damwi. Pamisak nuriko nunu bandiko sikma okhi tama kubung mosa. Kon tarikal go hene go tandi banggang kamundoma ta phembungare bekel go ba arkai biha jokka lo ba khalen kura ge jekku ta ho. Hene go kenno ba.
Hene tajenge using ini timbe. Ben nunu ba sege phangse thu bindba. Ko yo, idaking game bok mara lu, ko hene yakte. Ho ndba mo? Keni ba te. Hunel ga kyang ma saktang gi sila ba. Khoi, okhe me bonga. Kon okhe memang phang bong, ekyang ko yo chup yang de bong lecha ko phelan. Yak sa re ta lu, yo khe la ya po khang ko kyang. Al ko nang arkon borelet. Yo. Po khang ko kyang. Yo, okhe la ha me bong, ekyang ko hong yo chup yang de bong yo. Melasa mi yo. Yo, okhe ha memang. Okhe chup yang de bong. Ko hong yo.
Al bor ha phung ha goklo chup chup ayek te al makai go akhor yang nabi gong ya panna.
Henang tombang yang de bonga. Okhe la ra. Lo, al go keles la ba, al te sarasar choge lo.
La.
Henang tomang sorop yang de bonga. Khoi, okhe la ra. Okhe memang chup yang de bonga.
Lo.
Lo, al go keles la ba. Nga me bhotangin no, ko yori li bane wa medasun akho.
ए दाजु, यति काम गरेपछि त तपाईँको भुँडीमा लागेको मासु पनि खार्लम खुर्लुम घटिहाल्छ नि हौ।
अब के गर्नु र बहिनी, गरिबको सम्पत्ति भनेकै यही पेट मात्रै।
दाजु, यहाँ मुढामा बस्नु नि।
आए। सगुने, एउटा कुरा अधिक भनौँ भनेको, खै भनौँ कि नभनौँ, कता कता लाज पनि लाग्दैछ।
ला हौ, यो दाजु त छोरी मान्छे जस्तै लजाउँछु पो भनेर बस्नुहुन्छ त। के कुरा हौ, भन्नु न हौ।
घरमा एक मुठी चामल छैन बहिनी, त्यही भएर दाजुले यसो दुई चार माना पैँचो दिनुहुन्छ कि भनेर कुरा राख्नुभएको होला। के गर्नु?
भाउजू हौ, किन यति धेरै दुःख मान्नुहुन्छ हौ तपाईँहरू? एकछिन बस्दै गर्नु है।
यो लेङ्री त के च्याएर बसेको बा, कुकुरले ढोकामा रुँगेको जत्तिकै। लाज सरम हो पा।
होइन, यो पाफे चाहिँ के पो हुन्छ हौ? त्यहाँ हेर्दा चाहिँ के भयो?
लु दाजु भाउजू, यहाँ चामल, तेल, मसला छ, घरमा लगेर राम्ररी पकाएर खानु है।
ल, नुबे। ल सगुने, आज यो तिमीले दिएको चामल पैँचो दिएको, पछि दान गर्नु एकचोटि सघाउनु कि के गर्नु?
यो दाजु त पैँचो दिएको होइन हौ, आफ्नै सम्झेर पो दिएको त। लग्नु न, तिर्नु पर्दैन।
ल, जाउँ हौ लेङ्री, पछि हौ।
गयौँ है बहिनी। हुन्छ।
ओइ लुङ्गा, के गर्दै गरेको? भेना सेवारो।
ओइ तिमी आज कसरी अचानक आएर बस न यहाँ।
दिदी कति राम्रो भएर बसेकी।
अनि सन्चै छौ?
अँ सन्चै छु अहिलेसम्म त।
ए अनि कसरी आयो त आज अचानक?
कसरी आउनु नि, हरिदाईलाई छक्काएर आएको। अनि भेना तपाईँ त नबोली बस्नुहुन्छ त, बिहे गरेपछि त मान्छे परिवर्तन हुन्छ भन्छ, तै पनि के सुत्केरी पो हुनु आँट्नुभयो कि घरबाट बाहिर पनि निस्किनु हुँदैन?
के भन्छ हौ साली नानी, म अलिक कहाँ सुत्केरी हुन्छ हौ, सुत्केरी त तिम्रो दिदी पो हुन्छ त।
अँ यहाँ हुनलाई तयारी भएर बसिरहेको छु। भा ओला ओला बोली बस्छ हौ। अनि साँच्ची हरिदयहरू सन्चै हुनुहुन्छ?
अँ सन्चै हुनुहुन्छ, माथिल्लो गाउँ जानुभएको थियो अनि म त कुद्दै कुद्दै आएको, बा कस्तो भयो भनेर म त हेरौँ हेरौँ लागेर।
अँ भन्छौ नि, तेरो भेनाले बाहिर त निस्किनु दिँदैन, भित्रको भित्र थुनेर राख्छ। अनि ओइ साँच्ची म कस्तो भएको छु, मोटाएको छु कि घटेको छु हौ?
म पनि है, मलाई त शङ्कै लागेर आउँछ, दुब्लाउनु भएको कि मोटाउनु भएको, फेरि चाँडै।
छ्या भा।
साली भोकायो होला, खाजा बनाइदेऊ, म त्यो दुना भन्ने सिन्कादिक बनाएर आउँछु।
ए पोङ आऊ कान्छी भित्र।
बाबै, आज त चाडबाडको बेला, के गर्नु, अर्काको घर दैलोमा मागेर बस्नु पर्यो।
गरिब हुनु लाज छैन, हार मान्नु पो लाज त। हामीले चोरेर खाएको होइन, मागेर त खाएको त।
बाबै, सङ्क्रान्ति मनाउनको लागि चामल तेल मसला त भयो, मलाई हातमा मेहेन्दी चुरा लाउनु मन छ।
इस लाइस तैँले यहाँ सङ्क्रान्ति मनाउनुलाई त अर्काकोदेखि चामल मागेको छ, तँलाई मेहेन्दी चुरा पछि कमाएर लगाउँला।
अस्ति लौरेहरू धेरै माग्नु आएको थियो, बरुभन्दा त्यही लौरेहरूसँगको भए लाउनु पनि पाउँथ्यो होला, लाउनु पनि खानु पनि पाउँथ्यो होला। अहिले एउटा चुरा र मेहेन्दी किनिदेऊ भन्दा पैसा छैन भन्छ, खुट्टामा चप्ली पनि छैन, यत्तिकै हिँड्नुपर्छ म चाहिँ। यस्तो चौरेसँग आएर मेरो जिन्दगी नै बर्बाद भयो, न लाउनु दिएको छ न खानु राम्रो दिएको छ।
एकछिनमा तेरो लौरे सौरेहरूको करङ सरङ बचाइदिन्छु। लौरेको कुरा गर्छस् कि तेरो
भन्छु त अनि लौरेहरूसँग गएको भए यति साह्रो दुःख त पाउँदैन थियो होला, न चाडपर्व भन्नु पाउँछ, जहिले जहिले अर्काको खेताला जानुपर्ने।
हौ। यसले त के पो राँगाले छाँगा हेरेको जस्तो बसे हेरेको हो। आइज बसेर जाउँ, हिँड्दा हिँड्दा पनि थाकियो, आराम गरेर जानुपर्छ। ए
सालमा एकचोटि साउन आउँछ, हातमा चुरा लाउनु मन लाग्छ, हातमा मेहेन्दी लाउनु मन लाग्छ, त्यो पनि किनिदिँदैन। जहिले जहिले खाली हात बस्नुपर्ने, कहिले भनेको कुरा पनि दिँदैन। सबैले हातमा चुरा मेहेन्दी लाउँदा मलाई पनि त लगाउँ लगाउँ लाग्छ नि। बरु त अस्ति नै लौरे माग्नु आउँदा जानुपर्ने रहेछ।
हेर ल्याङ्ग्री, धेरै लौरे लौरे गर्दै भन्दै कुरा गर्दै नबस् है, चुप्पो लागेर यता आएर बस्दैनस् र।
केही नदिने बुढासँग के छेउमा बस्नु, म त यतै बस्छु।
हेर ल्याङ्ग्री, यो साल मात्रै साउन आउँदैन, अर्को साल पनि आउँछ। खुत्रुके किनेर थोर थोरै पैसा जम्मा गरेर अर्को साल चुरा पनि किनिदिउँला, चप्पल पनि किनिदिउँला, तिमीलाई लिपस्टिक पनि किनिदिउँला। के टेन्सन गर्छस्, अर्को साल पनि साउन आइहाल्छ नि हौ।
बाबै, साउन महिना त कति आए कति गए, अब त विश्वास पनि लाग्नु छोड्यो। खालि दिन्छु किनिदिन्छु भनेको धेरै भयो, बाबै, साउन महिना कति आयो कति गयो, अब त विश्वास लाग्नु पनि छोड्यो। बिहे गरेको यत्रो वर्ष भइसकेको, खोइ त।
अब त विश्वास गर, खुद्रुके आजै किन्नुपर्छ, आजैदेखि लाउनु सुरु गर्नुपर्छ।
साँच्ची हो र? त्यसो भए त अर्को साल त लाउनु पाउँछु कि क्या हो?
तर त्यो लौरेको कुरा चाहिँ नलिने फेरि।
सुन न सगुन, मसँग एउटा यस्तो सपना छ, जुन सपना हाम्रो गाउँ पर पारी डाँडा मुनि देखेको छ नि, यहाँदेखि जति देखियो त्यति सुन्दर हाम्रो गाउँलाई बनाउनु मन छ क्या। जुन चाहिँ हाम्रो गाउँमा भएको युवाहरू लागु औषध, जाडसी सेवन, नराम्रो बाटोमा कोही नलागुन्, सबै काम गरून्, पढुन्, लेखुन् अनि सबै परिवार खुसी भएको हेर्नु छ। तर अहिले लागु औषधमा जति यहाँदेखि त्यो गाउँ हेरिरहेको छौँ नि, जति सुन्दर छ त्यति नै भित्र पनि बिग्रिसकेको छ। अब यो सबै सुधार्ने काम तिमीले पनि एउटा राम्रो काम गरिरहेको छौ। सायद तिम्रो अभियानले त्यो गाउँमा फेरि जसरी यहाँदेखि देखिएको छ नि हरियाली, त्यसरी नै त्यहाँनिर पनि खुसियाली छाउँछ होला भन्ने आशा लिएको छु मैले पनि।
त्यही सोचले त तपाईँलाई अरूभन्दा फरक बनाएको छ। तपाईँ अरूको दुःख पनि आफ्नै जस्तै सम्झिनुहुन्छ।
के भयो तिमीलाई फेरि टोलाएर बसिरहेको छौ त?
म तपाईँको सपना पुरा होस् भन्ने मात्रै सोच्दै थिएँ। अनि तपाईँलाई थाहा छ, म त सधैँ तपाईँकै साथमा हुनेछु नि।
आज तिमी जस्तो मान्छे यहाँनिर हाम्रो गाउँमा पनि रहेछ भनेर मलाई पनि खुसी लाग्यो तिम्रो कुरा सुनेर। एक्लै परिवर्तन गर्न सम्भव कहाँ छ र? आज तिमी मसँग आएको छौ, म तिमीलाई साथ दिइरहेको छु, तिमीले मलाई साथ दिइरहेछौ, अनि त समाज परिवर्तन हुने हो। त्यत्तिकै समाज परिवर्तन हुँदैन। त्यसै पनि हाम्रो गाउँ एउटा दाइ गरेको पुराल जस्तो भइसकेको छ। पेट कता, टुप्पो कता, हाँगा कता। अब तिमी हामी मिलेर जसरी हुन्छ हाम्रो गाउँलाई सही बाटोमा देखाउनुपर्छ।
समाज सुधार्ने काममा म पनि सधैँ तपाईँको साथमै हुनेछु। अनि तपाईँलाई थाहा छ, आज साउने सङ्क्रान्ति हो नि, अनिसकोमा जानुपर्छ है।
जानुपर्छ नि। अनि म त सिस्नु लाने भनेको आज त सङ्क्रान्ति खेदाउने दिन, मैले पनि सोचिरहेको थिएँ। अनि तिमीले पनि सिस्नु तयार बनाउँछौ नि, सिस्नु लानुपर्छ है। आज नयाँ बेहुला बेहुलीले सबै सिस्नु पानीले हानेर आउनुपर्छ।
अस्ति बिहेको पार्टी पनि खुवाएको छैन। अब आज चाहिँ सङ्क्रान्तिको न्यु पारेर ढुक्दै ढुक्दै जानुपर्छ है। बेलैमा सुतेको थियो भने सिस्नै सिस्नुले हानिराखेर पार्टी सार्टी नखाइ आउनुपर्छ है।
बिचरा सँगै सुतेको हुन्छ होला, कहाँ सिस्नुले हान्ने हो, त्यति साह्रो त गर्नु हुँदैन, उही तर्साउनु मात्रै पर्छ हौ। ला तिमी पनि अति गर्छौ, समाज सुधार्ने पनि भन्ने तिमी, हामी, अनि हामीले उल्टै कुटेर आउने, त्यसो गर्नु हुँदैन, गरी खानु दिनुपर्छ नि हौ। केटाहरू नयाँ नयाँ छन्।
होइन हौ, यो त पर्व पो त, हाम्रो संस्कार संस्कृति अनुसार अलिअलि त दिनुपर्छ नि।
दिने कुरा गर्दै गर न, पोहोर पनि त्यो कटुसे सैलाले तिमीले पिसाब निस्किने गरी हानेको थाहा छ के?
म त ढोकाको सुरबाट आउनुहुन्छ होला भनेर ढुकेर बसेको थिएँ, कतिखेर पछाडिबाट आएर हान्नु भएछ, अलिअलि त निस्किगयो नि हौ।
अनि यत्रो बुढी भएर पनि पिसाब बोकेर हिँड्नु हुने रातभरि।
छ्या, तपाईँ त के भन्नुहुन्छ हौ। ओहो, नयाँ बेहुला दाइ, के हो बिहे गरेर त घरबाट बाहिर पनि निक्लिनु छोड्नुभयो त अनि, कि पार्टी दिनुपर्छ भनेर हौ? आज त सङ्क्रान्ति पनि हो, आज चाहिँ छोडिँदैन है।
ओहो बहिनी, पार्टीको के कुरा गर्छ हौ, आज त सङ्क्रान्ति हो, राँगाको खुट्टा उसिनेर भए पनि खुवाउला न।
होइन, सङ्क्रान्तिको दिन पनि राँगाको खुट्टा खाइन्छ कि? आज त फलमासु नै फलमासु पो खानुपर्छ त हौ। अनि खै भाउजू?
मासुको के चिन्ता गर्छौ, फलमासु नै फलमासु दिउँला न बहिनीलाई। भाउजू भित्र छ, साली पनि आएको छ। ओ कामुमे, माथिल्लो गाउँदेखि सगुने आएको छ, बाहिर निस्क निस्क।
मासु मात्रै होइन नि, मलाई त तोङ्बा पनि चाहिन्छ नि।
ए तोङ्बा भिजाएर राखेको छ।
ए बहिनी पो, यतै आएर बस्नु नि, यतै भित्र आएर बस्नु।
ए नेप्टी, सन्चै छौ?
हामी त धमाधम सङ्क्रान्तिको तयारी पो गर्दैछौँ हौ कान्छी।
ए यहाँ बस न।
अनि अनि बहिनी, सङ्क्रान्ति कस्तो हुँदैछ नि?
सङ्क्रान्ति त राम्रो हुँदैछ है भाउजू। अनि यो कसले बाटेको हौ यस्तो राम्रो डोरी? आम्मामामा।
कसले हुनु र बहिनी, ऊ तिम्रै दाइले बाटेको।
हाम्रो भेनाको नाक त मुकुन्डो मुकुन्डो यही मकै जत्रो भयो होला हौ।
तिमीले त खाली ठाउँ पाउनै हुँदैन है, झिस्किहाल्नु पर्छ। काहीँ नभएको यत्रो मकैको ऊ पनि नाक जत्रो भयो भनेर भनिहाल्नुपर्छ है।
साली भएर त्यति पनि भनेन भने त साली हुनुको के अर्थ रह्यो र हौ, होइन नेप्टी?
जिस्काउनु त हुने नि सगुने, धेरै जिस्कायो भने हाम्रो दिदी रिसाउँछ कि भन्ने डर हो।
म चाहिँ किन रिसाउनु हौ, तेरो भेनाले जिस्काउँदा म त लगे पनि रिसाउँदिनँ।
को नि है, त्यसो भन्ने मान्छेहरूको त भित्रभित्र मुटुले ठाउँ छोडिसकेको हुन्छ नि। खै खै छामु छामु।
ए लु छाम है छाम, के के छाम्छौ छाम।
छाम है छाम, राम्ररी छाम, कामेको छ कि राम्रो छ मुटु।
लु अब सगुने नि आछ, साली पनि छ, अब यो छिटो छिटो गरेर यो झुन्ड्याउनु नै पर्छ। त्योभन्दा पहिले खाजा बनाउँ न।
पर्दैन हौ खाजा, तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर यसो हेर्न पाएको त। अब यस्तो राम्रोसँग मनाउन आँट्नु भएको रहेछ, आज म पनि सङ्क्रान्ति चाहिँ यहीँ मनाउँछु।
आज त सङ्क्रान्ति पो हो त, खाना भरे यतै खाउँला नि बहिनी, यतै खाउँला, यतै बसौँला, सङ्क्रान्ति मनाउला। बरु रात पो परिहाल्यो हौ, यो पो पहिला झुन्डाउँ होला।
लेङ्री, आज त बेलैमा पो आइयो हो, चामल पनि ल्याइयो, जे जस्तो हुन्छ मिठो मसिनो भक्कै खानुपर्छ।
चाँथो त्यो दुई माना चामल भरे पकाउँदा सकि नै हाल्छ, भोलि चाहिँ के खानु? हँ,
हे के चिन्ता गरी बस्छस् हौ, बरु यता सुन, आज छिटो छिटो खाएर बरु अनिसेकोमा जानुपर्छ सङ्क्रान्ति खेदाउनु। त्यहाँ मासु पनि दिइहाल्छ, चामल पनि दिइहाल्छ, यत्रो यत्रो डल्ला मासु दियो भने त हामीलाई पुगिहाल्छ नि, के टेन्सन गरिबस्छस् हौ।
अर्काको मात्रै आश गरेर हुन्छ, आफ्नो दुनो सजाउनु जान्दैन। म त यस्तो पाराले त छोराछोरी त जन्माउँदिनँ, छोराछोरी जन्माएर के गर्नु? नपाल्नु सक्छ, अहिले एक माना चामल छैन भने जस्तो खानु पाउँदैन, छोराछोरी चाहिँ खोज्छ यो बाबै।
अहिले आभासीलाई आभास लाग्ने कुरा नगर है, बरु हिँड छिटो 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 गरेर जानुपर्छ। ल हौ, यो चामलभित्र लैजाऊ हो ल। आज त धनको चामलसँग मजाले टन्न खानु पाइने पऱ्यो।
ला जम्मै झामल त पोख्यो नि हौ, के को पो गर्नु बाबै, झामल सबै पोख्यो, माटैभरि झामल सबै सबै पोख्यो, के खाने अब?
होइन के भन्छ हौ फेरि यसले? तेरो रङ्गढङ्ग त कहाँ छ र, दिउँसोभरि खेतला गरेर ल्याएको चामल पो पखाइस्, अब यी यत्रो खा।
मैले जानी जानी कहाँ पो खाएको हो त नि।
लु अब छिट्टो डोका लगा, अनि सेकोमा जानुपर्छ। त्यहाँ पनि भात खाइसकेको थियो भने भोकै भइन्छ फेरि। छिटो छिटो गऱ्यो भने कुगामा पाइन्छ कि सास देख अडिन्छ।
लु झुन्ड्याउँ पनि झुन्ड्याउँ, यो यताबाट झुन्ड्याउनु पर्छ,
यो पो झुन्डाउनुपर्छ। लु झुन्ड्याउँ, कसरी झुन्ड्याउनु पर्ने हो?
हिँड्दैन जस्तो छ त।
खाइन के के
हौ कपमुमे सपोन थाक्दै थाक्दै मेन्दाबा।
लु।
यतापट्टि राम्रो हो रहेछ। सबै छ, हरियो परियो सरियो रातो।
यहाँ चाहिँ कसरी झुन्ड्याउनु होला?
यहाँ खै बताएर
थुलुक्समो गेते थुलुक्समो।
दाजु, खोर्सानी त तपाईँको ढोकाकै सिधा ठ्याक्क परेछ त हौ, त्यो पनि किरिङ्ग परेको।
यो खोर्सानी खिङ्ग्रिङमा परे पनि पिरो पो छ त।
दिदी यहाँ त काँडी पनि छैन, केमा पो यहाँ हाल्नु?
खोइ खोइ काप्मुमे, हेने हेकेन दासुम बिलाबे गा तामसा बिरुङ।
थेमान तामसा बिरुङ के बात बे? खे खुङ बात ना? यहाँ साली आएको छ भनेर चुमुक चुमुक भएको कि बा?
मेम्बे then के बात बे। हेने को इके दासबी? नाबेके सपोम हेते गाइले।
सापोनु गा ngang tasung nu.
Membe dunan ke lotum bi ke lotum biru dunanang jhapjok lo.
La, atan lasbe lasbe ho sekhago. Koyo lasbe. Koyo thikle lomde. Atan be bhao.
हाब्रे आम्भो है। हौ दाजु।
ए, खिरिले भाइ पो रहेछ। युसी युसी आतानु बे। ए, कना पाङलियाङ वा रहेछ।
अब के गर्नु र दाजु, हामी त गरिब परियो। अखे कुगाकमा दिक तकिन दिक नर्याङ वाबी भाङा। अब सगुनीकोमा खेतला गएर ल्याएको चामल पनि यसले यसो पारिहाल्यो, पकाइहाल्यो। क्याङ भोकभोकै पो हिँड्दैछौँ दाजु, यसो आसमा कुगाकमा दिक तकिन दिक नर्याङ वाबी भाङा।
हौ खिरिले, सारिक तुखेसो ताजेङने कि जोगु मेम्बी। हौ कामुमे, ना भाडा अमाचारे कक्सी बन नरङ वाबी।
चोगो नरे याके आन्देन सक्राति लागि तुनौने खोयुङ मेम्बी हौ। कि हेन्सा लोम्बी च्या।
तिमीलाई अघि त भनेको त मैले, चामल पनि पकाइहाल्यौ। ओह, यहाँ पनि खाना खाइहालेछ, अब भोकै हुने पर्यो आज।
हौ कामुमे, साङ्गो वाबी मारबी।
मारे, आन्देन फिम्मर लागि हेना तुनौ याक्ना बल्ल वा।
क्याङ हौ युसी कदा तरेबको देउता बराबर सिमु। हेन याखोजङ फुत्रा खे फो माङसाङ सुम्बाकिन जोङबोङ पिम्सिबोङ हेने युखे तकिन।
ए पुङ।
ल हौ दाजु, राति राति दुःख नगर्नु, हामी जान्छौँ।
मेम्बे, आइङ्ग सग्रातिन मेम्बी। सग्रातिन नातुङ। सिटो पिठो धेमावा भेन जोगुम जाम कना भित्र फेरेछेन।
डङडङ राति सक्राति, डङडङ राति सक्राति, अनिकाल आइज। ए!
भएन।
डङडङ राति सक्राति, सखर आइज अनिकाल जा, सखर आइज अनिकाल जा, डङडङ राति सक्राति, उप्या जाति उफुरी, उप्या जाति आइज, डाडु झप झप, पानी झप आऊ, डङडङ राति सक्राति, डङडङ राति सक्राति, बोला न हौ सबैजना, अनिकाल खेदाउनु पर्छ। डङडङ राति सक्राति। खै हौ, हाब्रे र हाब्रेती कहाँ गयो? यता छिटो। अनिकाल जा, सखर आइज। डङडङ राति सक्राति, सबैलाई बोला न हौ, अनिकाल जाति खेदाउ है, सालमा एकचोटि। डङडङ राति सक्राति। कहाँ गयो सगुन? हार्पेतिर, हार्पेलाई पनि ल्याऊ है, अलिक छुटछुटाटो। डङडङ राति सक्राति। ए, अनिकाल जा, सबैजना सखर आइज। डङडङ राति सक्राति।